सरकारका काम कारबाहीमा पारदर्शिता, कानुनी समानता, भ्रष्टाचारको अन्त्य, सुशासन र विकास जस्ता सवालहरू यथार्थमै हामी सबै पुस्ताका साझा अपेक्षा र राष्ट्रिय एजेन्डा हुन्। यी एजेन्डालाई आत्मसात गर्दै जनअपेक्षा बमोजिम काम गर्न यो सरकार प्रतिबद्ध छ। कुनै शासकीय आकांक्षा बोकेर कुनै पदको लालचा लिएर प्रधानमन्त्री भएको होइन। देश सङ्कटमा रहेको बेला परिवर्तनकामी युवा पुस्ताको अनुरोध समेतका आधारमा चुप लागेर बस्न नकि सङ्क्रमणको व्यवस्थापन गर्दै नेपालको संविधान बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन मार्फत जनप्रतिनिधि सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने गरी म वर्तमान अन्तरिम सरकारको प्रधानमन्त्री भएको हुँ। संविधान दिवसको यस घडीमा विगतका जनआन्दोलन र हालैको जेनजी आन्दोलनमा जीवनको आहुति दिने सबै शहीदहरूप्रति भावनापूर्वक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो संवेदना प्रकट गर्दछु। साथै यस जेनजी आन्दोलनमा घाइते व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आन्दोलनको दौरान सार्वजनिक एवं निजी सम्पत्ति र औद्योगिक तथा व्यापारिक प्रतिष्ठानमा हुन गएको अकल्पनीय र अपूरणीय क्षति प्रति गहिरो दुःख व्यक्त गर्दछु। संविधानका अक्षरहरू स्थिर हुन सक्लान्, तर यसको भावना र प्राण सधैँ जीवन्त हुन्छ। समयसँगै नागरिकका आवश्यकता आकांक्षा परिवर्तन हुन्छन्। जनताका आकांक्षा र अपेक्षा अनुसार राज्य संयन्त्रण क्रियाशील हुनुपर्दछ। कमी कमजोरीमा आत्मआलोचना गर्दै निरन्तर सुधारको बाटोमा अघि बढ्नु पर्दछ। जनताका भावना र अपेक्षा संविधानका अक्षरभन्दा अझ बढी बहुआयामिक र गतिशील हुन्छन्। जनभावनालाई व्यवस्था गर्न वा अस्वीकार गर्न सकिन्न, सुनवाई गर्नुपर्दछ। जनआवाजको सुनवाई नै लोकतन्त्रको आत्मा हो। यसका लागि आवश्यक पर्ने संस्थागत पुनर्रचना र कानुनमा परिमार्जन गरी सार्वजनिक सेवा प्रवाह र विकास निर्माण कार्यलाई चुस्त, प्रभावकारी र जनमुखी बनाउन आवश्यक छ। पछिल्लो आन्दोलनले हामीलाई धेरै क्षेत्रहरूमा सुधार गर्न मार्गनिर्देशन गरेको छ। युवा पुस्ता आफू शासकीय प्रणालीमा सहभागी हुन चाहन्छन्। विकसित देशका सफल शासकीय अभ्यासहरूलाई हाम्रो मुलुकमा देख्न चाहन्छन्। नीतिगत तहमा आफ्नो विचार प्रतिबिम्बित भएको हेर्न चाहन्छन्। यसर्थ संविधान दिवसको यस अवसरमा यो सरकारले युवा, महिला, बालबालिका, फरक क्षमता भएका व्यक्ति, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, पछाडि परेको वर्ग, समुदाय र सबै पुस्ताको भावना र अपेक्षालाई सम्बोधन गर्न दृढ सङ्कल्पका साथ निरन्तर काम गर्दै जाने विश्वास दिलाउन चाहन्छु।